अगर शायद पाकिस्तान में होता तो अगर कोई बम बना रहा होता शायद, मान लो, वो भी क्रिएट ही कर रहा है ना। और वही अमन छेत्री जो है वो अभियान इंस्टीट्यूशन में आप जैसे विद्यार्थियों को सिखा रहा है मान लो, तो वो भी कुछ क्रिएट ही कर रहे हैं। तो आप क्या क्रिएट करोगे वो आपके ऊपर डिपेंड करता है, राइट?
Sir.
सभी लोग पढ़ रहे हो, पढ़कर कुछ ना कुछ बनोगे।
सर्वप्रथम त मिडिया टिमलाई धन्यवाद जनाउँछु र हाम्रो यो कार्यक्रम गर्ने जो मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ आज चाहिँ हामीले हाम्रो अभियान इन्स्टिट्युटको चाहिँ 1 साल पुरा भएको कारणले चाहिँ हामीले आफ्नो स्थापना दिवस हामीले मनाइरहेका छौँ, अर्थात् फाउन्डेसन डे। र फाउन्डेसन डेमा चाहिँ हामीले हाम्रो इन्स्टिट्युसनबाट जति पनि स्टुडेन्ट्सहरूले पास आउट गरिसकेका छन्, उहाँलाई हामीले सर्टिफिकेट पनि डिस्ट्रिब्युट गऱ्यौँ। र त्यसर्थ हामीले हाम्रो इन्स्टिट्युसनबाट विदिन यो 6 महिनाभित्रमा 80 जना स्टुडेन्टलाई चाहिँ हामीले आज सर्टिफाइड गऱ्यौँ।
तपाईँको अभियान इन्स्टिट्युटको कतिवटा ब्रान्चेसहरू छ र कहाँ कहाँ छ होला?
अभियान इन्स्टिट्युसनको ब्रान्च चाहिँ हाम्रो भाँडाघाटमा, गोरुबथान र आमबाडीमा हाम्रो एउटा स्टडी सेन्टर छ। त्यो ब्रान्चबाट हामीले अहिले फिलहाल कार्य गरिरहेका छौँ।
तपाईँहरूको यो कम्प्युटर सेन्टरमा कुन कुन कोर्सेसहरू चाहिँ एभाइलेबल गराउनु भएको छ त?
हाम्रो इन्स्टिट्युसनमा हामीले जति पनि कम्प्युटरको भोकेसनल ट्रेनिङहरू हुन्छ, जस्तो कम्प्युटरको बेसिक्स भयो है, त्यसपछि बेसिक्स पछि अफिस क्लरिकलको जुन चाहिँ कोर्सेसहरू हुन्छ, क्लासेसहरू हुन्छ, स्किल्सहरू, त्यो हामी गराउँछौँ। त्यसपछि हामीले किड्सहरूको स्पेसल क्लासेसहरू पनि गराउँछौँ, जसमा हामीले कोडिङहरू गराउँछौँ, बेसिक पनि गराउँछौँ, कोडिङ पनि गराउँछौँ र त्यसपछि हामीले प्रोग्रामिङ ल्याङ्ग्वेजहरू गराउँछौँ नानीहरूलाई। र ठुलो स्टुडेन्ट्सहरूलाई चाहिँ हामीले बेसिक्सको साथसाथमा उनीहरूलाई हामीले एकाउन्टिङको क्लासेसहरू गराउँछौँ, ग्राफिक डिजाइनको गराउँछौँ, वेबसाइट डिजाइन एन्ड डेभलपमेन्टको गराउँछौँ, डिजिटल मार्केटिङको गराउँछौँ। तर फिलहाल अहिले हाम्रो इन्स्टिट्युसनमा जुन ब्याच छ, त्यो ब्याच चाहिँ हाम्रोमा अहिले बेसिक्स, एकाउन्टिङ एन्ड ग्राफिक डिजाइनको छ।
यो हो एसजी न्युज।